अनि मलाई लिनु थियो यार, के भन्छ धनियाँको पाउडर लिनु थियो। अनि मैले लिएर आइसकेको छु यार यो खुर्सानीको। प्राइस त्यही हो कि?
प्राइस त्यही वाला हो।
त्यही हो। So hello guys, good morning, welcome to 365 day vlog च्यालेन्जको vlog number 8मा। अनि आजको वर्कआउट हेर्न सक्नुहुन्छ गाइज। विभोर, तिमी कहीँ भन त योमा मोबाइलमा।
म गाइस, मैले
भन यस्तो भन न गाइज, धेरै दिनपछि भ्लग आउँदैछ। सन्दीप दाईको युट्युब च्यानलमा ब्यान गरिदिएको छ, त्यही भएर धेरै दिनपछि आउँदैछ। अनि
सन्दीप दाई यस्तो भ्लगमा आउँदैन भने।
अब आजदेखि सधैँ आउँछ कि कन्टिन्यू। ओइ मोबाइल झर्छ नरहेको। गाइजहरू, यो दुइटै भाइमा लडाइँ पर्यो, लडाइँ परिसकेको छ दुइटैमा। अनि यो वैभवले, ओइ यस्तो न, वैभवले बिहुलाई बाहिर जान भनिरहेछ, उनी जान्नै मान्दैन। यो हेर्नुहोस् गाइज मेरो काम, यो हेराउँदैछु हजुरलाई। यो हेर्नुहोस् के छ यहाँ, चिल्ली पाउडर, खुर्सानीको पाउडर हो कि। अनि मलाई लिनु थियो यार, के भन्छ धनियाँको पाउडर लिनु थियो। अनि मैले लिएर आइसकेको छु यार यो खुर्सानीको। यार डिप्रेसन यार, घरमा आएपछि यता आएपछि हेर्दैछु यार, खै यो त चिली पाउडर ल्याएको थियो यामा। बल्ल यार यसलाई पऱ्यो, नत्र यार परेपछि पुरै बर्बाद हुन्छ। किनभने यो खुर्सानीको पाउडर मसँग धेरै छ कि, अनि अहिले मेरो चाहिँ के धनियाँको खुर्सानी के भन्छ पाउडर सकेछ कि, अनि त्यही ल्याउन गएको थिएँ। अनि लिएर आइसकेको छु यो खुर्सानीको पाउडर। अनि अब गएर यसलाई चेन्ज गरेर ल्याउनु पऱ्यो कि गाइज। ल गाइजहरू, अब यहाँ जाँदैछु। ओइ वैभव के भयो? ल गाइज यहाँ हेर्न सक्नुहुन्छ वैभवलाई के भएको छ हातमा, हेराइदियो त। योलाई चोट लाग्यो कि। अनि यहाँ हेर्न सक्नुहुन्छ यहाँ यो होइन कि यो मसाला हेर्दैछु, जाँदैछु फेर्नको लागि आज।
कचुले काटेको यहाँ के भएको छैन।
ऊ भएको थियो नि।
अब हामी सामान ल्याउने ठाउँमा
यो मलाई अस्ति लिनु गएको थियो धनियाँको अनि खुर्सानी लिएर गयो क्या। धनियाँको
अहिले लड्दा चाहिँ दुखेन होइन, अब टेप चाहिन्छ, टेप
प्राइस त्यही हो कि?
प्राइस त्यही वाला हो।
त्यही हो। सो गाइजहरू यहाँ हेर्न सक्नुहुन्छ योमा धनियाँको मसाला चेन्ज गराइसकेँ। अनि तरकारी काउली पनि लिइसकेँ, 45 रुपियाँको काउली भयो। अनि यो 80 रुपियाँको थियो कि, अनि त्यही प्राइसमा थियो, सेमै प्राइस। अनि सो अब जाँदैछौँ यार, कति माथि चढ्नुपर्छ यहाँ हेर्नु न गाइज, यो गल्लीबाट जानुपर्छ भएर। अनि यहाँ चाहिँ यस्तो माथि छ यार, हेर्नु न यहाँ तर माथि यहाँको मान्छेहरू बाइक पनि छिराइदिन्छ कि यहाँ माथिबाट, खतरा छ यहाँ त हिँड्नै गाह्रो छ। अनि यो बाइक पनि छिराइदिन्छ कि यहीबाट। कस्तो कस्तो बाटोहरू रहेछ यताको, यहाँ मान्छेहरूलाई धेरै गाह्रो छ कि पहाडको मान्छेहरूलाई। यहाँ हेर्नु कस्तो झाडीहरूबाट यो बाटो छ कि। अनि यार मलाई नि यार यहाँको आदत परिसकेको छ कि यहाँ बस्दा बस्दै 4-5 महिना जति हुन लाग्यो मलाई यता बसेको। अनि अब हेर्न सक्नुहुन्छ फेरि उकालो ओह्रालो यस्तै छ कि गाइज। यहाँ हेर्नु let's guys टक्क। के खाइरा के छ त्योमा? यता हेरौँ त के भयो? हात त्यो रातो भयो के? पिरो भयो? छैन भएको हो। यता त उता ऊ छ धारा, उता ऊ धारा छ नि माथि। तिमी त पाउँदैनौ। ल ओइ म तिमीलाई यस्तो उठाएर यो पहिला यता राख यो। अब भयो भयो भयो, बन्द गर, बन्द गर। ए ल, अब पिरो छ, अब पिरो भयो।
यो हेर्नु गाइस यार, यहाँ हेर्नुहोस् न यार, यो कालो छ नि यहाँ। मैले हिजो राति चाहिँ खाना पकाउँदै थिएँ क्या, अनि कराईमा यार पोलेर यार यस्तो भइसकेको छ यार, हेर्नु न। त्यत्रो अहिले चाहिँ दुखिरहेको छैन, तर यार अहिले मैले हेरेको भर्खर के, रातिमा पोलेको थियो तर मैले थाहा पाएँ, तर अहिले हेर्छु त यहाँ छाप परिसकेको छ कालो। के रे, के बिहुर के गरेको?
मेरो साइकल चोरी गरेर पुलिसलाई बोलाउनु।
ओ पुलिसलाई बोलाऊ?
अपराधी।
फोन गरौँ पुलिसलाई?
पुलिसलाई फोन गर्नु।
उसलाई समातेर लगिदिन्छ फेरि।
त्यो पुलिस आउँछ म डराउने होइन, मारेको।
कस्तो डर्दिन तिमी? तिमी ठुलो हो पुलिसभन्दा?
होइन, मारेको पुलिसलाई त हान्दै उठ्छु मैले।
अँ? स्मार्टको पुलिसलाई हान्दैछौ तिमी?
मैले पनि हानिदिन्छु,
तिमीले पनि हान्दैछौ। ओए, मेरो दाल पाक्दैछ। के अरे? डर लाग्दैन तिमीलाई? हो, तिमीहरू त ठुलो ग्याङ्स्टर छौ यार। के भयो? सो गाइजहरू, अब जाँदैछु खाना खानको लागि। अनि अब यो भिडियोलाई पनि एडिट गर्नुपर्छ, अब एडिट गर्न अब कति टाइम लाग्छ। सो अब आजको भ्लग चाहिँ यतै इन्ड गर्छु। सो आजको भ्लग हजुरलाई कस्तो लाग्यो? इफ राम्रो लाग्यो भने भिडियोलाई लाइक गरी अनि च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला। अनि मिल्छु नेक्स्ट भिडियोमा, तबसम्मको लागि बाई गाइज।